रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
प्रिय छोरा, नमस्ते तथा जयमसी। म जोनी एरिक्सन टाडा हुँ। आमाहरूका लागि वचन लिएर आएकी छु। आमाको नाम एल्वा हो र हामीले उनलाई पेरुको पहाडी गाउँमा व्हीलचेयर वितरण गर्ने क्रममा भेट्यौं। एल्वा क्रिस्टियन नाम गरेका आफ्ना छोरालाई काखमा लिएर हाम्रो वितरण कार्यक्रममा आइन्। क्रिस्टियनको अपाङ्गता के हो भनेर हामीले ठ्याक्कै भन्न सकेनौं। उनलाई पक्षघात भएको थियो। उनी बोल्न सक्दैनथिए र उनी साना बालक थिए। उनी लगभग 12 वा सायद 13 वर्षका देखिन्थे। तैपनि उनको जिउडालको आकारको कारणले गर्दा एल्वाले आफ्ना छोरालाई व्हीलचेयर वितरण केन्द्रमा पुर्याइन्। कम्तीमा 3वटा फरक फरक बस चढ्दै र ओर्लदै गरेर उनी समयमै आइपुगिन्। उद्देश्य थियो आफ्ना छोराका लागि व्हीलचेयर प्राप्त गर्नु। क्रिस्टियनलाई समातेर उनको निधारमा चुम्बन गर्दै र उनको कपाल चिल्लो बनाउँदै एल्वा पर्खिरहेकी थिइन्। उनले आफ्ना चिकित्सकलाई भनिन्, मैले येशूसँग धेरै समय बिताएकी छु। प्रभुमा लामो समयदेखि विश्वास गरेकी छु, जसले मेरो हृदयलाई बलियो बनाउँछ। हालेलुया। हरेक रात जब म सुत्न जान्छु, म मेरा छोराका लागि यो लडाईँ जारी राख्न परमेश्वरबाट शक्ति मिलोस् भनेर प्रार्थना गर्छु। उनले क्रिस्टियनलाई आफ्नो काखमा लुकाएर कोमलताका साथ अँगालो हालिन्। उनको अनुहारमा चुम्बन गर्दै आमाले अमूल्य कलाकृतिलाई हेरे झैँ हेरिन्। उनका छोरा उनका लागि खजाना हो भन्ने कुरो स्पष्ट थियो। यसैबीच क्रिस्टियनका लागि एउटा नयाँ व्हीलचेयर तयार पारिएको थियो। केही बेरपछि चिकित्सकले पहिलो अनुकूलताका लागि क्रिस्टियनलाई उठाउने समय भएको इसारा गरिन्। तर एल्वाले आफ्नो समय लिइन्। उनले क्रिस्टियनलाई आफ्नो काखमा पुनः समायोजन गरिन्। उनको पीडित शरीरलाई सटिकता र समयबद्धताका साथ सन्तुलित गरिन् अनि 12 वर्षदेखि आफ्नो खजानालाई आफ्नो काखमा सुरक्षित राखेर आएको शक्तिलाई सन्तुलनमा राखिन्। एउटा हातले छोराको भारी शरीरलाई सम्हाल्दै उनले आफ्नो काँधबाट सेतो वस्त्र फुकालिन्। ठूलो प्रयासका साथ उनी व्हीलचेयरमाथि झुकिन् र यसलाई राम्ररी सफा गर्न थालिन्। कहिले यस्तो भएको देखेका थिएनौँ। कुरो के हो भने व्हीलचेयर फोहोर थिएन। उचित प्रक्रियाको एक भाग भनेको अनुकूलताका लागि बाहिर ल्याउनु अघि कुर्सीलाई राम्ररी सफा गर्नु हो। तर एल्वा सुनिश्चित गर्न चाहन्थिन् कि आखिर उनले आफ्नो खजाना त्यसमा राख्न लागेकी थिइन्। आफ्नो देशको गरिबी र धुलो मैलोबाट यो स्पष्ट छ कि एल्वा आफ्नो खजाना अर्थात् उनका छोराका कष्टकरका लागि हदसम्म जाने छिन्। नयाँ व्हीलचेयरको आश्चर्यपूर्ण उपहारले पनि, जसलाई उनी कहिले किन्न सक्दैनथिन्, छोरालाई स्वागत गर्न तयार हुनुपर्छ। उनले व्यक्तिगत रूपमा यो देखेकी थिइन्। उनले आफ्नो शक्तिको अन्तिम टुक्रा खर्च गरिन्, किनभने उनका छोरा क्रिस्टियनले प्राप्त गर्न लागेको व्हीलचेयर भन्दा छोरा चाहिँ धेरै ठूलो खजाना हो। यही कुराले हामीलाई एल्वाको बारेमा धेरै अचम्भित पार्छ। विश्वभरका आमाहरूले यस्तै प्रेम गर्छन्, चाहे गरिबीमा होस् वा सहरी क्षेत्रमा। तिनीहरूले आफ्ना खजाना अर्थात् आफ्ना बालबच्चाको हेरचाह गर्न आफूसँग भएका सबै थोक खर्च गर्छन्। संसारले जेलाई छेदविच्छेद देख्छ, तिनीहरू त्यसलाई अमूल्य देख्छन्। आफ्ना खजानाको पक्षमा योगदान दिन कुनै प्रयास, कुनै मूल्य धेरै उच्च छैन। तिनीहरू आफ्नो प्रेमलाई मापन गरिएको मात्रामा बाँड्दैनन्। तिनीहरू यसलाई असाधारण रूपमा खन्याउँछन्। पृथ्वीमा भएको कुनै पनि शक्ति तिनीहरूका र तिनीहरूका बालबच्चाको बीचमा उभिन सक्दैन। तिनीहरूको खजानाका लागि कुनै पनि अपाङ्गता सहन गाह्रो छैन, कुनै पनि बोझ सहन धेरै ठूलो छैन। एल्वा स्वर्गीय वास्तविकताको पार्थिव झलक हुन्। उनको प्रेममा ईश्वरीय पक्ष प्रदर्शन गर्न बादलहरू एक क्षणका लागि अलग हुन्छन्, किनकि क्रिस्टियन परमेश्वरका खजाना हुन्, उहाँका प्रियजन, उहाँको निरन्तर हेरचाहका पात्र हुन्। उनकी आमाका कोमल गीतहरू केवल प्रतिध्वनि हुन्, किनकि पिता परमेश्वर स्वर्गीय गायनको साथ क्रिस्टियनमा आनन्दित हुनुहुन्छ। कुनै पनि उपहार धेरै असाधारण हुँदैन, कुनै मूल्य हाम्रा परमेश्वरका लागि धेरै उच्च हुँदैन। हामी उहाँका प्रिय हौँ, उहाँको परिश्रमी र कहिल्यै अन्त्य नहुने हेरचाहका पात्र हौँ।
उहाँको नजरले हाम्रो कमजोरीमा दोष खोज्दैन, किनकि हामी उहाँका खजाना हौँ। त्यसैले हामी विश्वभरका क्रिस्चियन अर्थात् परमेश्वरका खजाना जस्ता अन्य अपाङ्गता भएका केटाकेटीहरूलाई विल्स फर the world अर्थात् संसारका लागि व्हिलचेयरहरू लैजाँदा हामी त्यही कुराको उत्सव मनाउँछौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।